हेर्नुहोस् यस्तो छ अवस्था, अवस्था यस्तो छ, यस्तो छ अवस्था। एसी छ कि हेर्नु त, यी एसी, हाम्रो एसी चाहिँ यस्तो छ। हाम्रो ड्राइभर दाइ यस्तो हुनुहुन्छ, हामी चाहिँ यस्तो छौँ।
हजुर, एकदम पिकनिक आएको मलाई त।
रमाइलो भएछ नि। ए पिकनिकै त गइरहौँ। कस्तो शिवलिङ फेरि अर्कै टाइपको छ होइन, लामो छ यो।
विश्वमा कतै छैन यस्तो।
विश्वमा यस्तो शिवलिङ कस्तो। ओहो, सलिना म्यामले जहिले पनि हामी पिकनिक आउँदाखेरि पानी पाइ मेरो मुखमा चुकाउने घरबाटै बनाएर ल्याउँछु। अब पिकनिक हिँड्ने हो आज, पिकनिक जाने फेरि हामी यो गाडीमा हो। गाडी फेरि खत्रै छ। हाम्रो ड्राइभर दाई फेरि दाई इन्ट्रोडक्सन प्लिज।
हजुर नमस्ते। के भन्नु न, हजुरलाई हिँड्न मलाई साह्रै खुसी लाग्दैछ आज।
हजुर
हाम्रो खुर्सानी बारी जाने हो,
हजुर,
त्यही हो, भन्नु के छ र,
बस अब अरू केही नभन्नु।
केही भन्दैन।
ल यता फेरि हेर्नु, यहाँभित्र बस्ने हो 10 जना, 4 जनाले आधीभन्दा बढी ठाउँ कभर गरिसक्नु भएको छ।
चारजनाले होइन, तिनजनाले।
यहाँ बाहिर हेर्नु एकजना,
एउटै
यहाँ अगाडि कतिजना बस्ने हो। अब यो गाडी पनि हेर्नु, मेन्टेनेन्स रहेछ नि दाइ, दाइ मेन्टेनेन्स छ नि हो। डर लागिरहेको छ फेरि मलाई, टक्क एकतिर माथि यो एकतिर भयो भने जे हुन्छ फेरि।
त्यो त जान्न खुर्सानी।
हामी चाहिँ लागियो। अब म चाहिँ हाम्रो ड्राइभर दाइ थियौँ, टक्क साइडमा बसेको छु। अन्त पछाडि फेरि म्यामहरूले हेर्नु, बाफ्रे कति कति हल्ला हो,
ए भर्खरै नखिच्नु त भिडियो।
कति बेला खिचौ?
चप्पल टुटेर
अझै त पहाड चढ्नै बाँकी छ, चप्पल अहिले चुटालिदिनु, सब एडजस्ट हुन्छ।
म छतमा बसेर जान्छु। आऊ शिला, म तिमीलाई काखमा राख्छु।
हो अस्ति पनि काखमा बसेर गएको भन्ने रिक्सामा।
ए समाइराले के हो र?
यहाँ पुरा ठाउँ प्याक भइसकेको छ। एकजना मैले यता एडजस्ट गर्छु क्या साइडमा, यता
कता अब
टिचरले स्टुडेन्टलाई मिलाएर
अहिले मैले मिलाउँछु के। हजुर
मनिषा अगाडि बस्छु।
होइन म्याम तर्नु अगाडि
म छतमा बसेर जान्छु, अरू कुरा छोडिदिया।
हो र,
म छतमा बसेर जान्छु अहिले।
Very good.
एक्लै गीत गाउँदै छतमा बसेर जान्छु।
यता हो?
चाहिँ अब टक्क लाएर हिँड्यौँ है। अब गाडीले रफ्तार पनि समातेछ भन्दै एकदम।
हजुर एकदम।
अब टक्क यहाँदेखि हामी कति टाइम लाग्छ पुग्नलाई?
अब लोड धेरै छ, 20 मिनटमा पुग्ला। अब वर्ल्ड रेकर्ड
अब म यो सबैजनालाई मिलाएर लाने जिम्मा मेरो छ, अब मिलाउनै पर्यो। काखमा बसालेर भए पनि लान पर्यो के गर्खालाई।
यही हो कि
आउनुहोस् आउनुहोस्।
झोला गरेको भन्छन् हामीलाई चाहिँ।
बाफ्रे यो गाडीमा हेर्नु त मान्छे, नो स्पेस नो स्पेस। बाफ्रे यता फेरि चस्मा लगाएर टक्क लाएर आउनुहोस् छिटो। ल आउनु आउनु। ए घन्टी बजाउनु पर्छ नि हजुरले, बिचमा ल्याइदिने। एकजना त अगाडि मसँग बस्ने हो के। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यस्तो छ अवस्था, अवस्था यस्तो छ, यस्तो छ अवस्था। हजुर
मोटी मान्छे बस्नु क्या अगाडि?
म अनि हाम्रो मनिषा म्याम। ल पहिला मै बसेँ, मैले खुट्टा दुईतिर हो।
दुईतिर
बाफ्रे केही त हुन्न।
केही ज्यादा
ल आउनु म्याम आउनु। ओहो कति गाह्रोको स्टेरिङ, यहाँ ड्राइभर चाहिँ बस्ने, यहाँ म चाहिँ यहाँ छु। हेर्नु न म्याम यहाँ बस्नु भएको छ। ब्रेक हेर्नु न, ब्रेक कहाँ छ ब्रेक, म पागल हुन्छु कसरी जाने हो कि 20 मिनट। एसी छ कि हेर्नु त, यी एसी, हाम्रो एसी चाहिँ यस्तो छ। हाम्रो ड्राइभर दाइ यस्तो हुनुहुन्छ, हामी चाहिँ यस्तो छौँ। गियर हेर्नु, गियर कहाँ छ के बा दाइ, अलि राम्रोसँग बचाएर गियर लगाउनु है,
हजुर लाउने म त होइन।
गाह्रो छ कि गाह्रो छ। हामी चाहिँ अब जर्खा गाउँ एकदम क्रस गरिसक्यौँ। अब हामी चाहिँ हाम्रो गन्तव्यतिर लागिरहेको छौँ। अब यो बाटो के हजुरहरू पनि कतै पिकनिक जाँदाखेरि यस्तो सिचुएसनमा पर्नु भएको छ है, पर्नु भएको छ प्लिज कमेन्ट गर्नु होला। कति छ नि।
एकदम पिकनिक आएको छ हामीलाई त।
ए पिकनिकै त गइरहौँ, कस्तो पिकनिक गयो जस्तो भइरह र।
हो र, म त खाइ नै पिकनिक भनेर।
अझै आउँदा झन् रमाइलो गर्नुपर्छ।
झन्
यता फेरि हाम्रो आन्टीहरू घाँस लिएर हिँडिराख्नु भएको छ। हामी चाहिँ अहिले जङ्गलको एकदम बिचमा आइसकेको छौँ। यहाँ चाहिँ खोला रहेछ सानो है। यहाँ चाहिँ फेरि अलि यो डेन्जर नै छ नि दाइ।
डेन्जर
यहाँ राति राति बाघ भालुहरू निस्किन्छन् र सुनेको है,
निस्किन्छ निस्किन्छ।
राति राति यो बाटोमा बाघ भालुहरू पनि निस्किन्छन् अरे। अलि राति हिँड्न चाहिँ अलि डेन्जर नै छ यो बाटोमा। यहाँदेखि 10 मिनट लाग्छ न,
5 मिनट।
यहाँदेखि 5 मिनट लाग्छ अरे दाइले भन्नुभएको छ। अब यहाँदेखि थोरै पिच बाटो छ, पछाडि पुरा रमाइलो गर्दै हुनुहुन्छ। गाडी पनि अलि ट्याक्क पहाडमै हिँड्ने खालको गाडी जस्तो छ नि दाइ।
पार्कै गाडी हो।
हाइवे मिल्ने खालको गाडी होइन यो, हाइवे होइन फेरि यसलाई साइकलले जितिन्छ होला है। अलिक टर्न छ यस्तो बाटो। अब यो बाटो कटेपछि माथि हाम्रो के छ, शङ्कर भगवानको
शिवलिङ्ग।
शिवलिङ्ग छ। यो शिवलिङ्ग फेरि अर्कै टाइपको छ होइन, लामो छ यो।
यो विश्वमा कतै छैन यस्तो।
विश्वमा यस्तो शिवलिङ्ग कतै छैन अरे।
यसलाई दर्शन गर्न आउँछु म।
मैले हजुरहरूलाई सो गर्छु है, हेर्दै जानु होला।
दुइटै राति।
हाम्रो शिवलिङ्ग यही हो भन्दै
हजुर यही हो।
यहाँपछि अब टक्क यता मुडेपछि हाम्रो रिसोर्ट आउँछ। यो चाहिँ हाम्रो भद्रकाली प्राथमिक विद्यालय है, यसलाई सुखौरा है, सुखौरा। यो चाहिँ बर्दघाट नगरपालिकामा पर्छ। हाम्रो गन्तव्य रिसोर्ट पनि आइसक्यो अगाडि। यहाँदेखि टायर रहेछ, के भन्छ लडिया के भन्छ है, यहाँ पिङसिङ खेल्ने सब व्यवस्था छ। ढन्डा हम लोग आ गए ढन्डा। हाम्रो किचन चाहिँ यता रहेछ है। यहाँ टक्क हामी आइपुग्यौँ।
हामी आइपुग्यौँ। काखमा बसी बसी
ल हाम्रो दाई यता टक्क निस्किनु भयो। म पनि यही बाटो निस्किदिउँ र दाई।
ए सर, यताको हालत देखाउनु त यहाँ।
हजुर हालत त ठिकै छ नि, प्याक एन्ड प्याक।
यहाँ देखाउनु न यहाँ।
कता कहाँ देखिन पर्यो नि, दिपा म्याम पुरा निस्किसक्नु होइन। म यहीँ अड्केको अड्कै हो र कताबाट जाने हो? ए लास्टै कसरी आएको थियो मलाई थाहा। यहाँ गियर लाएर फेरि उता जाला।
फोन गरेको यही बेला।
ओहो हेर्नु त, ओहो बहुत मुस्किल छ, बहुत मुस्किल छ।
जिना मुस्किल।
बाफरे यता हेर्नु त ठिक छ।
ए भगवान, खुट्टा धन्नु भाँचिएन।
ल ए भगवान, सबभन्दा आरामले त हजुर बसेर आउनुभयो होइन।
छोडो मलाई त।
हाम्रो गन्तव्य रिसोर्ट है, रिसोर्ट उता छ, यो चाहिँ किचन यतातिर छ। दाइ के छ, खाना खाँदैन हो, आराम हुनुहुन्छ?
आरामै
धेरै दिनपछि भेट भयो। ल हस्।
बस्नुहोस्, म खाना।
ल उहाँ चाहिँ हाम्रो सेफ दाइ धेरै माया गर्नुहुन्छ हामीलाई। यता जता बसै नि भयो। ल अटिन्छ र यहाँ परार अटेको थिएनौँ के अरे, यसपालि अटाउनै पर्ला। ल अब हामी चाहिँ रिसोर्ट आइपुग्यौँ। यो बाहिर चाहिँ यस्तो दामी दामी छ भ्यू, यहाँदेखि टक्क पहाडहरू हेर्न सक्नुहुन्छ। यो माथि पहाड है, यता चाहिँ खोला छ तल। यता फेरि यो टोइलेट हो है, टोइलेट लगाउनु नि त, म्याचिङ गर्छ भने। ओहो पोज फेरि दिइहाल्ने हो के,
के सुहाउन्न र? सबै सुहाउँछ।
सब कुछ सुहाता है।
यो सुहा कि यो सुहा?
यता बस्ने होला नि। ल भोक लाग्यो अरे मलाई त, खाइहाल्ने हो कि। ओहो सलिना म्यामले जहिले पनि हामी पिकनिक आउँदाखेरि पानी पाए मेरो मुखबाट चुकाउने घरबाटै बनाएर ल्याउनु चाहिँ मेरो फेभरेट हो, त्यही भएर म्यामले जहिले पनि बनाएर ल्याउनुहुन्छ। अनि यहाँ के छ,
यो उसको आलुको र प्याजको उसको काँक्रा के के हाल्छ अचार, यो तिलको अचार,
के भन्छ नि यसलाई, तिलको अचार हो। तर यो चाहिँ हाम्रो कस्तो हुन्छ भने छोइला जस्तो बनाउनु पर्छ न, सुक्खा अचार छोइला जस्तो बनाउनु एकदम।
सुक्खा अचार।
यो त पुरै खाइदिन्छु मलाई, फेभरेट हो क्या मेरो त चुकाउने।
कचौरा सोचौरा लिएर आउँछु।
ल हामी स्टार्ट गरिहालौँ। ए चुकाउने त ए सुन्नु न, ल है अब पिकनिक आए जस्तो फिल भइरहेछ, किनभने पिकनिकमा आएपछि यस्तै त हो नि, कोही यता मोबाइलमा बिजी, कोही यता, कोही इधर, कता हो ए उता, सब चस्मा हो त के हो, यता नि चस्मा, यता नि चस्मा, यता नि चस्मा, यता नि चस्मा, अब यता त सधैँ चस्मा हो। बाफ्रे।
कहाँ किन्नुभएको हजुर त्यो कभर?
हजुर कभर, यो कभर त पुरानो हो कि, सबै ग्रुपमा एक दुईजना हुन्छन् जो के यस्तो हेर्नु।
कभर कहाँ किनिदिनु भयो?
बाफ्रे म पनि देखिए क्या हो। ल म पनि भाइरल हुने भयो अब।
यो सिस्टम दामी रहेछ।
रिसोर्ट फेरि हाम्रै म्यामको हो के, त्यही भएर सबजना भित्रै आएर बस्नुपर्छ। म्याम फेरि पिकनिक आएको मान्छे भित्र किचनमा। रिसोर्ट चाहिँ उहाँ म्यामकै हो है। ल अस्ति हाम्रो प्रोग्राम पनि भएको थियो टक्क, हाम्रो राज सिगदेल दाईको है साङ्गीतिक कार्यक्रम भएको थियो, यहाँ म पनि आएको थिएँ, एकदम रमाइलो भएको थियो।
खाना खुवाइदिन्छु भन्दा मानेन के।
जल्दी जल्दी जल्दी, भोक लाग्यो के मलाई फेरि भोक लाग्छ, कति बेला त चुकाउने खान जस्तो भइरह।
म त खानै खाएन सर, एकैचोटि खाने भनेर।
मैले भी नै खाएछु। ल
समय
ल बसौँ बसौँ, आउनु के त बसौँ। हेलो आउनुहोस् के, बस्नुहोस्।
त्यो झोलामा राखिदेऊ, त्यो झोलामा।
हो अहिले यहाँ गर्मी हुन्छ कि एकछिनपछि खत्रै गर्मी। प्लेट आयो अब,
प्लेट के छैन, प्लेट त उतैबाट सजिएर आउँछ।
उसलाई
अहिले खानालाई
उस ल्याउने होइन छोइला।
चुकाउनी पनि एकदम दामी हो, सबैजनाहरू खाइराख्नुपर्छ।
है सर।
चुकाउनी राम्रो छ नि म्याम, यस्तो गर्यो। अनि पपकर्न।
साथीहरूले अचार चाख्नु भयो होइन, अचार नसोध मैले।
प्लेट ल्याउने हो।
अचार नि खान पर्यो नि त होइन।
ल अर्को खानेकुरा नि आइटम आयो। यो के हो र म्याम?
त्यसमा थियो
असली न म्याम, यो के हो? छोइला, छोइला पनि आयो,
बिचकोमा राख भनेको नि।
आउँदैछ। अब आस्ते आस्ते खाँदै गर्ने, सबजना बिजी हुनुहुन्छ है।
थोरै भयो त अब अलि धेरैमा राख।
बिरो खाएपछि जाडो महिनामा यतिको त भइहाल्छ। इभिनिङ बेला त घाम टक्क अस्ताउँदै गरेको बेला यता भ्युजहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, कति दामी भ्युज छ यहाँबाट। टक्क पहाड छ, अहिले कुहिरोले गर्दाखेरि यस्तो देखिएको, नत्र यहाँबाट एकदम दामी भ्युज आउँछ है। एकदम पहाडको माथिबाट तल हेर्दाखेरि गाउँ जङ्गल सब देखिन्छ हाम्रो यो। म पनि चाहिँ यहाँ आउने गर्छु समटाइम, आज फेरि आएको छु, एकदम राम्रो भ्युज देखिन्छ यहाँबाट। यहाँ टक्क हाम्रो म्यामहरू इन्जोय गर्दै यता टक्क लाएर आगो बालेर है। हामीले त सबले राति पोलेर खान्छन् मासु, हामीले त दिनमै मासु पोलेर खाइदिइरहौँ। अनि यता देखाउनु हुन्न फेरि। झुमका दिलाऊंगा, कंगना दिलाऊंगा, सब कुछ मैं लाऊंगा तेरी कसम। उहाँ चाहिँ हाम्रो गन्तव्य एग्रो रिसोर्टको ओनर हुनुहुन्छ। नाम भन्नु न, मैले भन्नुपर्छ र।
उही त्यही नाम हो, नेपाली नाम।
उही नाम। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा, जुनेली रातै रातैमा। यो ब्लग हो कि मेरो। ल हाम्रो आजको पिकनिक सकियो। हाम्रो टक्क यहाँ सबैजना स्टाफलाई ल दाइ thank you, thank you, धेरै धेरै धन्यवाद।